सन्डेको दिन लुखुर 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 गर्दै गल्ली गल्ली हिँड्दै अब घुम्न कहाँ जाने होला भन्ने सोचमा यसो निस्किँदै गरेको अवस्था साथीहरू।
साथीहरू, मेरो मिनी भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ।
के गर्नु त, अब केही त गर्नु पर्यो, केही नभए पनि खुट्टा तान्ने काम त गर्नु पर्यो। अनि यता जाँदा जाँदा माछा पनि हेरियो, सानो सानो कलरफुल माछाहरूको साथमा हामी चाहिँ यसो पार्कतिर घुम्दै गरेको अवस्था। अनि यो माछाले कति मजाले पानी खाँदो रहेछ भनेर यसैको नजिकै गएर यसको मुख चाहिँ च्यातिएको हेरेको क्या, यसको मुख कति मजाले च्यातेर पानी खाँदो रहेछ भनेर घुटु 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 पानी खाएको छ। कति मजाले खेलेको, पानी बिनाको माछा भन्छ नि त, यसलाई बाहिर निस्केर राखिदियो भन्यो भने मान्छे पनि मायामा त्यस्तै हुन्छ होला हौ, पानी बिनाको माछा भनेको जस्तै। माया बिना बाँच्न सक्दैन अरे नि त मान्छेको जात पनि त्यो माछा जस्तै हो रे क्या, मैले सुनेको साथीहरू। अनि यो चाहिँ कमलको फुलहरू पार्कमा चाहिँ, यो चाहिँ हङकङ पार्क, जे होस् रमाइलो छ, हरियाली सुन्दर अनि शान्त, एकदम रमाइलो आएर बस्नलाई चाहिँ शान्त वातावरण भएको ठाउँ चाहिँ। यसो हामी यता घुम्दै गरेको अवस्था, खुट्टा तान्दै गरेको अवस्था, अनि यता हेर्दै गरेको अवस्था। त्यही बेलामा सानो मिनी भ्लग भए पनि बनाऊ भन्ने कुरा यसो कोसिस गर्दै गरेको अवस्था। जे होस् हरियाली, पानी छहराले भरिएको सुन्दर ठाउँ, सानो ठाउँ, रमाइलो ठाउँ हङकङको हङकङ पार्क। जे होस् रमाइलो छ। यसले चाहिँ नेपालको याद दिलाउँछ हैन। ठ्याक्क हरियाली, पहाडहरू, पानीको झरना सबै यसले चाहिँ नेपालको याद दिलाउँछ, नेपाल बिर्साउने काम चाहिँ गर्छ साथीहरू। के गर्नु अब। यहाँ चाहिँ कछुवाहरू टनन्न बसेको छ, घरजम गरेर बसेको छ हो यहाँहरू, कोही यता ढुङ्गामाथि, कोही पानीमा तैरिँदैछ है। ल अनि यहाँ चाहिँ हाम्रो नेपालको खोला जस्तै टुक्क बनाएको होला चिनाहरूले। अनि यता चाहिँ पुतलीहरू फुलमा रमाउँदै गरेको अवस्था, सुन्दर हरियाली नेचुरल हैन। जे होस् रमाइलो ठाउँ। अनि यता अब हामी यसो हेर्दैछौँ, खुट्टा तान्दैछौँ, उकालो चढ्दै फेरि तल झर्दै, यसो पेटमा चाहिँ लागेको मासु चाहिँ घटौँ भनेर खुरुखुरु सिँढी सिँढी निस्केर फेरि तल दगुर्दै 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 आउँदै गरेको अवस्था। के गर्नु त।